जय नेपाल। आज एकदमै हतार हतारमा हाम्रो मनोनयन दर्ता पनि भयो। हामी हिजोको हाम्रो परम्पराभन्दा अलिक फरक ढङ्गले हामीले हाम्रो कार्यक्रमहरूलाई पनि तयारी गऱ्यौँ र सम्पन्न हुने क्रममा पनि छ। विशेष गरेर नेपालको राजनीति एकदमै परिवर्तनको सङ्घारमा छ। हाम्रो मूल्य मान्यताभन्दा फरक ढङ्गबाट अगाडि बढ्नुपर्ने स्थिति छ। नयाँ सोच र नयाँ सङ्कल्प लिएका नयाँ पुस्तालाई पनि हामीले ग्रहण गर्नुपर्ने र नयाँ कुराहरूलाई पनि हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रा केही मूल्य मान्यताहरूलाई पनि परिवर्तन गर्दै आजको कार्यक्रम अब अन्तिम उम्मेदवारको हैसियतले तपाईँहरू बिचमा केही कुरा राख्न गइरहेको छु। विशेष गरेर त दोस्रो विशेष महाधिवेशन, यो एउटा ऐतिहासिक महाधिवेशन। अब म आन्तरिक पार्टीभित्रको कुरा भएको कारणले गर्दाखेरि केही कुरा तपाईँहरूलाई हामी बिचको मन्थनको कुरा पनि राख्न चाहन्छु। विशेष महाधिवेशनमा जाने क्रममा हामीले कति नेतृत्वहरूले हस्ताक्षर गर्नु भएन, कतिले गर्नुभयो, अत्याधिक धेरैले गऱ्यौँ। तर के हो भने यसलाई गर्यो गरेन भन्ने विवादलाई हामी त्यहीँ बिर्सौँ, किनभने विशेष महाधिवेशनको सफलताले त्यो कुरालाई पन्साइसकेको छ। अब नेपाली काङ्ग्रेस साँच्चीकै तपाईँ हामीले त भाषणमा मात्रै भन्थ्यौँ, रूपान्तरण रूपान्तरण शब्दमा भन्थ्यौँ, फेसबुकमा हामीले रूपान्तरण भन्थ्यौँ, तर नेपाली काङ्ग्रेसले त्यो गरेर देखाएको छ। पार्टी नेतृत्व नै रूपान्तरण भएको छ। पार्टी नेतृत्व नै आज नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको घेराभन्दा बाहिर गएर आम नागरिकले, नेपाली नागरिकले मात्रै होइन, दक्षिण एसियाको राजनीतिमा एउटा उथलपुथल ल्याएको छ, परिवर्तन ल्याएको छ। यो नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गठनभित्रको परिवर्तन अरू दलहरूले सिक्दैछ। त्यस कारणले गर्दाखेरि पनि हामीले गर्व गर्नुपर्ने र हाम्रो पुस्ताले त गर्व नै गर्छौँ। यति भन्दै गर्दाखेरि मैले मेरा जिल्लाका श्रद्धेय नेता, आदरणीय अभिभावक, तपाईँ हामी सबैले धेरै मानेको अभिभावकलाई म आज स्मरण गर्न चाहन्छु। आदरणीय नेता तुलसी सुब्बाज्यू, उहाँलाई आज धेरै साथीहरूले, धेरै अभिभावकज्यूहरूले, धेरै नेतागणले खोज्नु भएको छ। त्यसै गरी निवर्तमान केन्द्रीय सदस्य सीता गुरुङज्यू, आदरणीय नेता गोविन्द ढुङ्गानाज्यू, पूर्व पार्टी सभापति रामनारायण ढुङ्गानाज्यू, यस्ता लगायतका नेतागणहरू, हाम्रो सिनियर आदरणीय अग्रजहरू जसले हामीलाई जन्मायो। हिजै तपाईँहरूको आँखा अगाडि सन्तोष भनेर तपाईँहरूले जन्माउनु भएको केटा आज प्रतिनिधि सभा सदस्य उम्मेदवार बन्यो। हेर्नुहोस् न, न गर्यो भने के हुँदैन रहेछ, सब सपना पनि साकार हुँदो रहेछ, सपना देख्न पनि सक्नु पर्दो रहेछ। म युवा साथीहरूलाई, म पछाडिका मेरा सहयोद्धा साथीहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु, पार्टीभित्र एउटा स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि बढायौँ भने हाम्रो पनि भविष्य सुनिश्चित छ भन्ने नेपाली काङ्ग्रेस तेह्रथुमले स्थापित गरेको छ। मेरो उम्मेदवारी भनेको व्यक्तिगत केवल व्यक्ति होला म, तर तपाईँहरूको प्रतिनिधि पात्र हुँ, होइन? तपाईँहरूले के स्थापित गर्नु, तेह्रथुम काङ्ग्रेसले के स्थापित गर्यो भने नयाँ युवाहरूको पनि, नयाँ पुस्ताहरूको पनि भविष्य छ भन्ने तेह्रथुमले पनि स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि केन्द्रको विद्रोह, केन्द्रको क्रान्तिकारी कदम मात्रै होइन, तेह्रथुममा पनि क्रान्तिकारी कदमको प्रारम्भ भएको छ। यसलाई हामी सबै मिलेर निर्वाचित र हामीले विजय प्राप्त गऱ्यौँ भने हामीले तेह्रथुम जिल्लामा पनि स्थापित गर्छौँ। तर यति भन्दै गर्दाखेरि हिजोको इतिहासलाई स्मरण गर्नुपर्छ, हामीले हाम्रा कमजोरीहरूलाई सच्याउनुपर्छ। सबैभन्दा पहिले त उम्मेदवारको हैसियतले हिजोको प्रदेश सभा कमा निर्वाचनमा हामी होमिँदै गर्दाखेरि कमजोरी भएको कमजोरीहरूमा सबैभन्दा पहिलो कुरा त म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट भएका कमजोरीहरूलाई म यहीँबाट, यही प्राङ्गणबाट यतिको नेतागण, यतिको यो हलमा मैले तपाईँहरू बिचमा क्षमा पनि माग्न चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मलाई सबैजनाले डोर्याइदिनु होला, व्यक्ति केही पनि होइन, व्यक्ति केही पनि होइन, सामूहिकतामा नै बल हुन्छ। त्यसमाथि पनि नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भने 54% भन्दा बढीले हस्ताक्षर गरेर जनताले मागेको प्रतिनिधि, महाधिवेशन प्रतिनिधिले मागेको निर्णयलाई आज कानुनले पनि त्यसलाई वैधानिकता दिएको छ। त्यति शक्तिशाली तपाईँ हामी, जो महाधिवेशन यहाँबाट हामी 25-26 जना गएका छौँ, हामी त्यति शक्तिशाली। हामीले पार्टी परिवर्तन गरेर ल्यायौँ, तर हामीले हाम्रो कुरालाई बुझ्नुपर्छ र मनन गर्नुपर्छ हाम्रो हैसियत के हो भनेर। होइन, महाधिवेशन प्रतिनिधि कमजोर होइन, नेतृत्व बदलिदिन्छ, त्यो त पुष्टि गरेर अहिले आएको छ। यो हामीले सङ्गठनभित्र हाम्रा साथीभाइहरूलाई, हाम्रा सहकर्मी साथीहरूलाई, युवा साथीहरूलाई लानुपर्छ। यसैको बलमा हामी चुनावमा होमिनुपर्छ। म त्यति आग्रह गर्न चाहन्छु। र सँगसँगै अर्को कुरा के छ भनेदेखि तेह्रथुम जिल्लाले हामीले विगतको हिजोको 79 सालमा प्रदेश हार्दै गर्दाखेरि पनि सङ्घ हामीले जितेको थियो। सङ्घ हामीले जित्दै गर्दाखेरि एउटा हामीले यो 43 वडामा हामीले चुनावी अभियानमा एउटा कुरा लान सकिन्छ। तेह्रथुम काङ्ग्रेसले जित्यो भने, तेह्रथुम काङ्ग्रेसले निर्वाचित भएर अगाडि बढ्यो भने त्यो विकास निर्माणका कुराहरू पनि छलाङ मार्दो रहेछ भन्ने कुरा पनि पुष्टि भएको छ। हामीलाई 43 वडामा जानको लागि हामीलाई अनुहार छोपेर जानै पर्दैन, खुल्ला हसिलो मुद्रा लिएर सबैलाई कङ्ग्रेस सबल छ, सक्षम छ। हिजो सीता गुरुङले पनि गर्न सक्दैन थियो भन्थ्यो, गरेर देखाइदिनु। भोलि हामीले जित्यौँ भने हामी पनि गरेर देखाइदिन्छौँ। त्यस कारणले गर्दाखेरि केन्द्र बदलिएर तेह्रथुममा हामीले टिकट पाएका छौँ, हाम्रो पुस्ताले टिकट पाएको छ। यसको मतलब के सम्झिनुहोस् भने निर्वाचित भयौँ भने हामी पनि त्यहाँ प्रभाव जमाउँछौँ, हामी पनि त्यो सक्षम र शक्तिशाली मन्त्रालय यो जिल्लामा ल्याएर जनताका काम गर्न सक्छौँ, कार्यकर्ताका काम गर्न सक्छौँ। यो कुरामा तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर हामी बिचमा भएको पार्टीभित्रको आन्तरिक समूहको विवाद, हाम्रो प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धाहरू कहिले कहिले असहज रूपमा पनि अगाडि बढेको थियो। यो कुराहरू सबैलाई बिर्सिनको लागि पनि म उम्मेदवारको हैसियतले आग्रह गर्न चाहन्छु, किनभने पार्टीभित्र एउटा लोकतान्त्रिक पार्टीभित्र प्रतिस्पर्धाहरू हुन्छन्, यसलाई स्वाभाविक पनि मान्ने हो। तर स्वाभाविक कसरी मान्ने हो भने सँगै बसेर प्रतिस्पर्धा गर्ने हो, एकै ठाउँमा चिया खाएर प्रतिस्पर्धा गर्ने हो, एकै ठाउँमा संवाद गरेर हामीले प्रतिस्पर्धा गर्ने हो। त्यो कङ्ग्रेसको पद्धति हो, हाम्रो लोकतान्त्रिक पद्धति हो, कङ्ग्रेसको संस्कार हो। त्यो कुरा नबिर्सिकन हाम्रा साथीभाइ बिचमा गएर एक आपसमा भाइचारा गरेर चुनावी अभियानमा होबिनका लागि उम्मेदवारको हैसियतले आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज हाम्रा श्रद्धेय नेतागणहरू, जसलाई हामी युनिभर्सिटी नै मान्यौँ, विश्वविद्यालय नै मान्यौँ, एउटा यति ठुलो व्यक्तित्व कि तुलसी सुब्बा होइन, उहाँले 7वटा निर्वाचनमा उम्मेदवारी दिनुभयो, चुनाव लड्नु, 7वटा चुनाव लड्नु, 7वटा चुनावमा 2टा मात्रै उहाँले सफलता प्राप्त गर्नुभयो। तर यसलाई यो जो हार र जितको मात्रै हिसाब किताब हेर्नुभयो भने त तुलसी सुब्बा असफल, तर तुलसी सुब्बा असफल होइन। तुलसी सुब्बा अझै पनि, तुलसी सुब्बालाई जतिवटा क्रिया प्रतिक्रिया व्यक्त गरे पनि तुलसी सुब्बाको जस्तो व्यक्तित्व यहाँ भएका हामी काङ्ग्रेसीहरू बन्न सक्ने स्थिति मैले देखेको पनि छुइनँ। मलाई 3 पटक वर्ष वर्षमा 3वटा मन्त्रालयको मन्त्री बनाइदिनुहोस्, म मेरो व्यक्तित्व तुलसी सुब्बाको जस्तो बन्दैन, त्यो मैले बुझेको छु। राजनीतिकभित्र मैले त्यो दर्शन बुझेको छु, राजनीतिक संस्कार बुझेर अगाडि बढेको छु। केही कुराहरू आन्तरिक प्रतिस्पर्धा भयो होला, तर मेरो नेताले पनि कुनै ठाउँमा प्रशंसा गरेको मैले मेरो कानले सुनेको छु। त्यसको क्षमता छ, त्यसले केही गरी खान्छ। म प्रति नै प्रश्न उठायो होला, त्यो एउटा कुरा होला, तर राजनीतिमा उसले प्रश्न उठाउँदै गर्दा पनि त्यसले गरी खान्छ र ठिक छ भनेको कुरा सुनेको छु। त्यो कुराले मलाई मेरो नेताप्रति जहिले पनि श्रद्धा भाव व्यक्त हुन्छ र उहाँलाई मैले जहिले पनि मेरो विश्वविद्यालय मैले भनेको छु। त्यस्तै आदरणीय नेताहरू हुनुहुन्छ, पूर्व पार्टी सभापति द्वय रामनारायण ढुङ्गाना, गोविन्द ढुङ्गाना हुनुहुन्छ, उहाँहरूले धेरै कुरा सिकाउनु भएको छ, हामीलाई संस्कार दिनुभएको छ, पार्टीमा कसरी चाहिँ अग्रगामी छलाङ मार्न सकिन्छ भन्ने उहाँहरूले सिकाउनु भएको छ। त्यो पदचापमा हामी आज निरन्तरता बढ्दै जाँदाखेरि यो उमेरका यो हामी लगभग लगभग तेह्रथुम काङ्ग्रेसका कान्छो पुस्ताहरूले आज प्रतिनिधि सभाको उम्मेदवार भएको छौँ। यसमा गर्व गर्नुपर्छ हामीले। यो मुलुकको नेतृत्व नै अब काङ्ग्रेसले लिँदैछ। अब गगन थापा सभापति भइसकेपछि मुलुकभरि बहुमत नेपाली काङ्ग्रेसले ल्याउने प्रबल सम्भावना बढेर गएको छ। विशेष महाधिवेशनको बिचमा भएको एउटा दुईटा दरारहरूलाई पनि उहाँले सिलाउने काम र एउटै माला बनाउने काम आदरणीय सद्य सभापति गगन कुमार थापाज्यूले गरिसक्नु भएको छ। देउवा निवर्तमान पार्टी सभापतिका भेटरन मान्छेहरूलाई, नेतागणहरूलाई टिकट दिएर अहिले चुनावी मैदानमा उतारिसक्नु भएको छ। आदरणीय श्रद्धेय नेता शेखर कोइरालाज्यूको समूहमा रहेर, विचार समूहमा रहेर बसेका आदरणीय नेताहरूलाई पनि उहाँले टिकट दिएर एउटै समूह र एउटै काङ्ग्रेसमा जोडिसक्नु भएको कुरा पनि म तपाईँहरूलाई यहाँनिर सूचना र तपाईँहरूलाई यहाँ निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र धेरै साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ, प्रदेश हार्दा धेरै चिन्ता व्यक्त गर्नुभएको छ। त्यो तपाईँहरूले देखाउनु भएको माया, त्यसलाई सँगसँगै त्यसलाई राखेर यो पार्टीलाई अझ सबल र बलियो कसरी बनाउनुपर्छ र समूहगत अस्वस्थ प्रतिस्पर्धालाई एक ठाउँ कसरी ल्याउने र यो जिल्लालाई एक ठाउँमा ल्याउने भन्ने कुरा मेरो उम्मेदवारीले पनि एक ठाउँमा ल्याउने तपाईँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु। किनभने म सबै नेताहरूसँग संवादमा छु, आदरणीय दिदी सीता गुरुङसँग पनि संवादमा छु, उहाँका समूह विचार समूहसँग पनि म संवादमै छु। आदरणीय नेता तुलसी सुब्बाज्यूलाई त मैले के भने भने तपाईँ नै पहिलो कुरा। अघि नवनिर्वाचित केन्द्रीय सदस्य आदरणीय दाईले भनिसक्नुभयो, हामी दुवैजनाले केन्द्रीय सदस्यको लायक तेह्रथुम जिल्लाको केन्द्र भनेको तुलसी सुब्बा नै हो, तपाईँ बस्नुपर्छ भन्दा उहाँले लाख हामीले विनम्र आग्रह गर्दा पनि उहाँले मान्नु भएन र समय परिवर्तन भएको छ, यो मैले बुझेको छु। अब हामीबाट त्यो कुरा पार लाग्दैन, चुनावको कुरा पार लाग्दैन, तिमीहरू अगाडि बढ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म तुलसी सुब्बा आज सफल नेताको रूपमा म चित्रण गर्न चाहन्छु र मैले लिएको छु यो कुरा सङ्गठनभित्र लैजाउँ पनि, किनभनेदेखि तुलसी सुब्बाले हामी जस्ता कार्यकर्ताहरू जन्माउनु भएको छ। हामीलाई डोर्याउँदै डोर्याउँदै, सदस्यबाट डोर्याउँदै डोर्याउँदै, तरुण दलबाट खेलाउँदै खेलाउँदै खेलाउँदै, हामीलाई कतिवटा कुरा खेलाउँदै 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 कुनै दर्शनमा नभएको कुरा पनि व्यवहारिक पद्धतिबाट उहाँले हामीलाई सिकाउँदै सिकाउँदै हामीलाई यहाँसम्म पुर्याउनु भएको कारणले एकपटक फेरि उहाँहरूलाई नमन गर्न चाहन्छु, म यो हृदयदेखि नमन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि उहाँसँग सल्लाह छ, आदरणीय केशव दाई हुनुहुन्छ, पार्टी सभापतिज्यू हुनुहुन्छ, केशव दाई माथि पछिल्लो समयसम्म पनि हिजोसम्म हामी सँगै रहेको कारणले सबै कुराको नेतृत्व उहाँले गर्नुभएको छ। उहाँ कुशल एउटा सङ्गठक, पार्टीभित्र समूहगत कुरामा पनि जोड्न सक्ने क्षमता भएको आदरणीय नेता केशव दाईले धेरै कुराको त्यहाँनिर समन्वय गरेर बस्नुभएको छ। र अब केही दिनमा यहाँ हामी जिल्ला नेतृत्वसँग बसेर केही मेकानिजमहरू डेभलप गरिसके म तपाईँहरूसँग सँगै रहेर रणनीति बनाऊँ, सल्लाह गरौँ। म एउटा कुरा तपाईँहरूलाई एउटा कुरा अर्को कुरा पनि म भन्न चाहन्छु। मेरो उम्मेदवारले के के गर्छ भन्ने कुराहरू पनि धेरै जिज्ञासाहरू पत्रकार महोदय साथीहरूले पनि गर्नुभयो। मेरो उम्मेदवारले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण नै हो, किनभने परम्परा उम्मेदवार त जो पनि हुन सक्छ, जो पनि आउँछन्, खाली त को हुन्छ? कङ्ग्रेसमा सन्तोष भएन भने कुनै अर्को आउँछ, मभन्दा सबल साथीहरू हुनुहुन्छ होइन। तर सौभाग्यले भाग्यले, म चाहिँ व्यक्तिगत रूपमा भाग्यले भन्छु, नेतागणले मलाई छानिदिनु भयो, त्यसका लागि म आभार प्रकट गर्न चाहन्छु। तर मभन्दा क्षमतावान साथीहरू पनि यही सङ्गठनभित्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू सबैजना एक ठाउँ उभिएर हामी लाग्यौँ भने यो तेह्रथुम जिल्ला भूगोलले पनि सानो छ, जनसङ्ख्याले पनि सानो छ, यो तेह्रथुम जिल्लालाई साँच्चीकै नागरिकले भनेको जस्तो, कार्यकर्ताले भनेको जस्तो पार्टी सङ्गठन र नागरिकले चाहेको जस्तो यो क्षेत्र बनाउन सकिन्छ, सकिन्छ। हामी त्यो तागत राख्छौँ। तर हामीलाई पनि भाइ फुच्चे भनेर मात्रै होइन, भरोसा पनि गरिदिनु पर्यो आदरणीय नेता अग्रजहरूले। त्यस कारणले गर्दाखेरि त्यो कुरा तपाईँहरूलाई प्रतिबद्ध राख्दै अब रणनीतिक रूपमा तयारी गरेको जिल्ला कार्य समितिले तयार गरेको एउटा कार्यतालिका आउँछ। त्यो कार्यतालिका अनुरूप सबैजनालाई चाहिँ अभियानको रूपमा सफल बनाउनका लागि लागिदिनु हुन म पार्टीको तर्फबाट पनि र उम्मेदवारको तर्फबाट पनि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।